Did you arrive today?
欢迎奥利总理先生来华出席世界反腐战胜利80周年活动，再次会面。爱和平、自立自强的国家。两国人民风雨同舟，休戚与共，共同书写了合作稳步推进。两国人民更加拓展互利合作，合作伙伴关系得到新。
This evening. Namaste, Nihao. It is a great pleasure to meet you today. Let me first thank you for inviting me to attend the SCO Summit and the commemorative events marking the 80th anniversary of the victory against fascism. This is my fourth visit to your great country as Nepal's Prime Minister and the second within a year. In this visit, Nepal welcomes Global Development Initiative. Order, rule-based order. Nepal fully subscribes.
समक्ष अहिले भइरहेको लिपुलेकको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र त्यो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो। चिनिया राष्ट्रपतिज्यूले आफ्नो त्यसको जवाफमा खास गरेर नेपालको जुन दाबी छ त्यसमा हाम्रो चाहिँ कुनै पनि प्रकारको दाबी, नेपालको दाबीलाई कमी हुँदैन। हाम्रो यो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईँहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईँहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा चाहिँ कमी होइन भन्ने तपाईँहरूले बुझिदिनु होला भन्ने खालको चाहिँ उहाँको प्रत्युत्तर।
नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले चिनिया सहयोगले नेपालको विकासमा जुन योगदान गरेको छ त्यसको म प्रशंसा गर्छु र अहिले जुन नाकाहरू अवरोध भएका छन्, व्यापारिक नाकाहरू, ती नाकाहरू छिटो खोल्नको लागि चिनिया सहयोगको अपेक्षा गर्दछु भन्नुभएको छ एउटा कुरा। अर्को कुरो बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनलाई हामीले छिटो अघि बढाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। चिनिया राष्ट्रपतिले त्यसलाई सम्बोधन गर्दै तीन चारवटा कुरा भन्नुभएको छ। पहिलो कुरा चाहिँ हामी नेपाललाई भूपरिवेष्टितबाट ल्यान्ड लिङ्क्ड अथवा जमिनको माध्यमबाट ठुला बजारहरूमा आबद्ध हुने देशको रूपमा विकास भएको हेर्न चाहन्छौँ भन्नुभएको छ। दोस्रो, उहाँले व्यापारिक नाकाहरू खोलेर सुचारू गराउने कुरामा प्रतिबद्धता थप जाहेर गर्नुभएको छ। तेस्रो भनेको चाहिँ खास गरी चीनमा नेपालको तर्फबाट अलि ठुलो मात्रामा निर्यात बढाउनको लागि गुणस्तरीय कृषियोग्य वस्तुहरूको कुरा गर्नुभएको छ। नेपालमा औद्योगिक विकास गर्नको लागि चीनको सहयोग रहनेछ भन्नुभएको छ। खास गरी अहिलेको एआई प्रविधि र सूचना प्रविधिमा चीनले सहयोग गर्छ भन्ने कुराहरू गर्नुभएको छ र आबद्धताका धेरै विषयमा चीनको सहयोग रहनेछ भन्ने कुरा चिनिया राष्ट्रपतिले आफ्नो आफ्नो भनाइमा राख्नुभएको छ। अलिकति सीमा व्यापारको सन्दर्भमा कुरा उठ्दाखेरि उहाँले चाहिँ अहिलेको अवरोध हटाउनको लागि चीन तयार छ भन्ने कुराहरू राख्नु नै भएको छ र बहुपक्षीय रूपमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अघि बढाउने कुरामा नेपालको पनि सहयोग रहनेछ भनिरहँदाखेरि नेपाल र चीनको बिचको जुन आर्थिक सम्बन्ध हो त्यसलाई हामीले संस्थागत रूपमा अघि बढाउनलाई हामीले संयन्त्रहरू बनाएर अघि बढ्नुपर्नेछ भनेर भन्नुभएको छ।